चैत्र 22 गते। अनि यो के अरे, यो पहिला हामीले जुन वेब डेभलपमेन्टको फ्री क्लासेसहरू पनि गरेको थियौँ है त लाराभेलको, अनि केही कारणले गर्दाखेरि त्यो रोकिएको थियो डे 22मा। लगभग त हाम्रो सकि पनि सकेको थियो होइन, धेरैले हामीलाई युट्युब च्यानलमा पनि सोध्नुभएको थियो। अनि त्यो एकपल्ट हेर्नु होला, तपाईँले डे 20सम्म गर्नुभयो भने पनि प्रायः सबै कुराहरू फिलामेन्ट्स र उसको त्यहीँ छँदैछ, अनि त्यहाँ हेर्न सक्नुहुन्छ। र अझै मोर डिटेलमा पढ्न चाहनुहुन्छ भने चाहिँ वैशाख 10 गतेदेखि पनि हाम्रो फुल स्ट्याकको है 1.5 मन्थ्सको कोर्सेसहरू आउनु लागेको छ। अनि धेरै कुराहरू पढ्नुहुन्छ त्यहाँ, तपाईँहरूले इनरोल गर्दा हुन्छ हाम्रो वेबसाइटदेखि। र नेक्स्ट भनेको चाहिँ अब मैले के सोचिरहेको छु भन्दाखेरि चाहिँ धेरैले यो जावा स्क्रिप्ट्सको कोर्सको बारेमा पनि होइन अब चाहियो भन्दै हुनुहुन्थ्यो, स्पेसली जावा स्क्रिप्ट मात्रै। अनि त्यसको पनि म एउटा फ्री कोर्सेसहरू दिउँ कि भनेर चाहिँ सोचिरहेको छु। ल, यदि चाहिन्छ भने चाहिँ तल कमेन्ट्स गर्नु होला है त। यो फ्री जावा स्क्रिप्ट्सको मात्रै है त, त्यसमा एचटिएमएलहरू केही हुँदैन, अन्ली जावा स्क्रिप्ट्स। अनि कतिलाई चाहिँ अब जावा स्क्रिप्ट्स मात्रै चाहिँ हामीले त्यत्तिकै गराउँदैनौँ र मैले चाहिँ फ्रीमै दिने सोचिरहेको छु। र तपाईँहरूलाई जावा स्क्रिप्ट्सको फ्री कोर्सेसहरू चाहिन्छ भने चाहिँ, तर यो चाहिँ रेकर्डेड हुन्छ है। रेकर्डेड भन्दाखेरि म बिहान रेकर्ड गर्छु अनि तपाईँलाई भिडियो राखिदिन्छु त्यो उसको जस्तै। यदि चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु। अनि हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है, कोड IT भनेर सर्च गर्नु होला, त्यहाँनिर पनि आउँछ। र टिकटकलाई पनि फलो गर्नु होला, अनि फेसबुकलाई पनि फलो गर्नु है त, इन्स्टा सबैलाई फलो गर्नु होला, सबै च्यानलमा हाम्रो आउँछ यो भिडियो चाहिँ। अनि त्यो क्लास भनेको चाहिँ त्यही बिहानको समयमा आउँछ होला सायद है यो भिडियोहरू चाहिँ। त्यही सोचिरहेको छु, एकपल्ट हेर्छु, मेरो पनि टाइम एभाइलेबल भयो भने। त्यो टाइमको अलिकति प्रब्लम भइरहेको छ, त्यो टाइम मिलिरहेको छैन होइन, धेरै कामले गर्दाखेरि। र तपाईँहरूको लागि चाहिँ केही समय निकालेर म बनाउला त्यो भिडियोहरू, अनि हेर्नु होला त्यो चिज है त। अनि तपाईँलाई धेरै कुरामा हेल्प हुन्छ त्यो चिजहरूले। अनि हाम्रो यहाँनिर एज युजल यहाँ कामहरू हुँदैछ। अनि यो के अरे नेक्स्ट सेसन्स भनेको हाम्रो नेटवर्क एन्ड सिस्टम एडमिनिस्ट्रेसनको क्लास हुन लागेको छ 25 गतेदेखि। अनि के छ रेबिका म्याम त्यसको अपडेट्सहरू?
नेटवर्क एन्ड एडमिनिस्ट्रेसनको चाहिँ 40 क्रस भइसकेको छ। अब हामीले फेरि पनि केही सिट्सहरू चाहिँ राखिदिएको छौँ। सो तपाईँहरू 25 गतेभित्र चाहिँ रेजिस्ट्रेसन गर्नु होला। त्यो पनि बुक भयो भने चाहिँ हाम्रो अब नेक्स्ट सेसन भन्ने कुरा चाहिँ अब अलिकति टाइम लाग्ने हुन्छ। सो बेलैमा रेजिस्ट्रेसन गर्नु होला भन्न चाहन्छु म चाहिँ।
अनि यो हाम्रो के अरे युआइयुएक्स पनि हाम्रो अस्ति शुक्रबारदेखि सुरु भयो। लगभग 90जना, कतिजना पो थियो हाम्रो युआइयुएक्समा? 90 नै थियो होला, लगभग 90 स्टुडेन्ट हुनुहुन्थ्यो। र हाम्रो सिट्स भनेको चाहिँ 40को मात्रै है त, कोड आइटीको सिट चाहिँ 40को हो। र अब यो अनलाइन क्लास भएको हुनाले चाहिँ केही सिट्सहरू हामी थपिदिन्छौँ। र कतिलाई चाहिँ के थाहा छैन भन्दाखेरि अनलाइन क्लास भन्ने साथ अब जति पनि स्टुडेन्ट चाहिँ राख्नु मिल्दैन है त। कतिलाई चाहिँ अब अनलाइन हो जति पनि त्यसको पनि लिमिट हुन्छ क्या। अब यो रेकर्डेड भिडियो भएको भए त जतिजनालाई लिँदा पनि केही फरक पर्दैन थियो होइन, रेकर्डेड भिडियोमा त त्यो प्रब्लमै हुँदैन थियो। तर यो जुन लाइभ क्लास हुन्छ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ गुगल मिटमा हुन्छ, अनि गुगल मिटको पनि लिमिट हुन्छ क्या। अनि जस्तै 100जनाभन्दा बेसी राख्नु दिँदैन। त्यही भएर पनि तपाईँहरूले बेलामा रेजिस्ट्रेसन गर्नुहोला। अनि त्यो फ्री, यो फ्री के अरे अनलाइन भन्ने साथ त्यो धेरैजना राख्नु पनि मिल्दैन है त। अनि रेजिस्ट्रेसन गर्नु होला। तर एभ्रिडे क्लासको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। अब जति स्टुडेन्टहरू बाहिरदेखि हुनुहुन्छ, कतिको समयहरू मिल्दैन, तपाईँले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। त्यो चाहिँ तपाईँहरूको लागि लाइफ टाइम एक्सेस हुन्छ। अनि रेकर्डेड भिडियो मात्रै होइन, यो वाट्सएप ग्रुपमा चाहिँ हाम्रो सपोर्ट्सहरू पनि हुन्छ है त, लाइफ टाइम सपोर्ट्सहरू हुन्छ, तपाईँलाई जब सपोर्ट्सहरू हुन्छ, इन्टर्न सपोर्ट्सहरू हुन्छ, धेरै कुराहरू हुन्छ, धेरै कुराहरूको सपोर्ट्सहरू हामीले दिइरहेको छौँ। अनि हाम्रो तर्फदेखि अब जति बेस्ट हामीले दिन सक्छौँ हामीले ट्राई गरिदिनेछौँ। अनि त्यही हो, अरू त त्यस्तो खास केही पनि छैन। र यहाँ सर म्यामहरू रेकर्डिङ गर्दै हुनुहुन्छ। ल, अनि के के अपडेट्स हुन्छ तपाईँहरूलाई देखाउँदै जाउँला है त। आज के छ अपडेट्स?
अझ त्यो एमसिक्यूको के के बगहरू थियो त्यो, अनि अहिले यता स्टुडेन्टकोहरू हेरिदिँदैछु। अनि भिडियो पनि अब यसो क्वालिटीमा चेक गर्न सरले कस्तो पढाउनुहुन्छ के के।
ए, त्यो पनि राखेको छ?
राखेको भन्दा आफूले चाहिँ चेक गर्दैछु भन्नु खोजेको।
ए, त्यो पनि राख्दा हुन्छ त। एउटा फिडब्याक गरेर हामीले त्यहाँदेखि दिने होइन। जस्तो हाम्रो अब सबै त हामीले पनि रिभ्यू गर्नुहरू पाइँदैन। तपाईँहरूले क्लास कस्तो हुँदैछ होइन, क्लास फिडब्याकहरू तपाईँले त्यहीँदेखि दिने सिस्टम पनि हामीले सायद एड गर्नुपर्छ होला अब, होइन?
त्यो क्लासको बारे दिँदा नि हुन्छ। सो हाम्रो के रहेछ अहिले?
के के भएको छ?
एउटा त त्यो थियो होला, अर्को एपिआई उसको सायद सक्यो होला होइन? एमसिक्यूको मोबाइल एपको लागि।
एपिआई के एमसिसी के एपिआई यो एन्ड्रोइडले पो टेन्सन दियो त।
आइओएस।
ए आइओएसले, आइओएसको चाहिँ अब कस्तो छ, कस्तो प्रब्लम भइदियो भन्दाखेरि यो इन एप पर्चेस चाहिँ राख्नै पर्ने भइदिइरहेको छ।
आइपिएस आइओएस
इन एप पर्चेस भनेको चाहिँ कस्तो भन्दाखेरि यदि हाम्रो कुन डिजिटल सर्भिसहरू भयो, डिजिटल प्रोडक्टहरू छ या त्यस्तो अनलाइन क्लासेसहरू छ भने चाहिँ थर्ड पार्टी एपदेखि हामीले पर्चेस गरेको कुरा चाहिँ यो आइओएस एपभित्र सेल गर्नु नपाइ अरे क्या, त्यो देखाउनु पाइँदैन अरे कि आइओएसभित्र पनि हामीले त्यो कुराहरूलाई चाहिँ सेल गर्नुपर्ने हुन्छ अरे।
एउटा कस्तो क्लास ग्रुपको आइडी होइन क्या,
त्यही कुराले रिजेक्ट भएको भएछ। अब हाम्रो केसमा इन्टरनेसनल पेमेन्ट छैन होइन, अब इन एप पर्चेस हामीले राख्यौँ भने यो के के रहेछ क्या, यो खै हामीले पनि बुझ्ने नसकेको हो कि के हो।
एक्जामको आइडी चाहिँ चल्छ। क्लास ग्रुपको आइडी हुन्छ नि, त्यसलाई होइन क्या, एक्जामको आइडी चल्छ।
अब यो चाहिँ हामीसँग हाम्रो बिजनेस मोडलसँग अलिकति मिल्दैन जस्तो लाग्यो। अब यहाँ लास्टै गाह्रो भइरहेको छ यो आइओएस एपको लागि चाहिँ। यहाँ कतिपल्ट रिजेक्ट हाम्रो त यहाँनिर एन्ड्रोइडमा कहाँ पुगिसक्यौँ हामी होइन, एन्ड्रोइडको चाहिँ उयो भइसक्यो। अब यो आइओएसको चाहिँ प्रब्लम,
आइआओएस
आइओएसको चाहिँ खतरा प्रब्लम भइरहेको छ। त्यो सुदम सरको लुक्स त खतरा देखिरहेको छ।
झन्डै केटी झरेको सरको।
आइआओएस झन्डै
के भयो अरे, झन्डै आइओएस झऱ्यो, के हुँदैन।
झन्डै सरको भन्छ आइओएस झन्डै घर
तर यो एप्पलले धेरै नै लफडा गरेर हामीसँग पो हुँदो रहेछ सबै कुरा।
एप्पल लिसाएर मेरो हातमा मलाई क्लिक गर्छ
अब यो इन एप पर्चेस यस्तो फिचर्स हो है। अब हाम्रो उनीहरूको त्यो उसमै रहेछ क्या, टर्म्स एन्ड कन्डिसनमा रहेछ। बाहिरको प्रडक्ट हामीले किन्यौँ भने, वेबसाइटदेखि हामीले केही किन्यौँ भने त्यो चिज हामीले हाम्रो एपमा देखाउनु पाउनु भएन अरे, कि फ्री दिनु पऱ्यो अरे, कि त्यही चिज एप्पल इन एप पर्चेसमा पनि हामीले राख्नु पऱ्यो अरे।
अनि 30%।
अनि होइन, त्यो चाहिँ इन एप पर्चेस अब नेपालमा त कसरी किन्छ त
हाम्रो प्राइस बढाउनु पऱ्यो नि त।
होइन, हाम्रो प्राइस बढाउने भन्दा पनि नेपालीहरूले कसरी लिन्छ त्यो होइन, एप्पल युजर्सहरूलाई त्यो गाह्रो भयो। अनि अर्को भनेको
ए उयो गर्दै नि हुन्छ त, हामीले राख्दिने तर त्यहाँबाट चाहिँ नकिन्नु भन्ने स्टुडेन्टहरूलाई।
त्यो भन्नु पाइँदैन, त्यस्तो हिन्ट्स केही दिनु नपाइने अरे क्या एपभित्र।
ए पैसा खान।
राखिदिने नि हिटर हान्ने
हिडन चाहिँ के गर्नु पाइँदैन, मैले सबै हटाइदिइसकेको, टर्म्स एन्ड कन्डिसन्स पनि हटाइदिइसकेको छु, अनि के अरे पेमेन्ट रिसिप्ट पनि हटाइदिइसकेको छु, इनरोल कोर्सेस फिचर्स पनि हटाइदिइसकेको छु, सबै कुरा हटाइसकेको, त्यो पनि रिजेक्ट भयो। अब के कारणले रिजेक्ट, एकपल्ट फेरि रिभ्यूमा दिएको छु।
होइन हामीले एपमा नराखी नि स्टुडेन्टलाई भन्दा हुन्छ होला।
अब पनि रिजेक्ट भयो भने चाहिँ अब छोडिदिने, अब आइओएस एन्ड्रोइडमा मात्रै चलाउने होइन। अब के गर्दा नहुने भएपछि अब के गर्ने त, गाह्रो भयो। अब यो चिज चाहिँ एप्पलले गाह्रो बनायो हामीलाई, के गर्ने त अब।
होइन कि राखेर स्टुडेन्टहरूलाई चाहिँ त्यहाँबाट नकिन्नु छुट्टै मेसेज दिइराख्ने।
अनि एक्सेप्टै गर्दिनँ म, त्यही सबै त हटाइसकेको छु।
होइन एपमा होइन, स्टुडेन्ट त्यो राखिदिने अनि स्टुडेन्टहरूलाई चाहिँ त्यहाँबाट नकिन्नु भन्ने भिडियोहरूमा।
इन एप कसरी भन्नु त अब एप त्यो भन्नै मिल्दैन, त्यो एक एकजनालाई भन्नु साध्य नै छैन नि, प्रब्लमै प्रब्लम आउँछ।
तर को कोले किनिदिइहाल्यो भने चाहिँ।
ल खै, ल त्यही हो, अब के हुन्छ रिभ्यूमा दिएको छौँ। अब रिभ्यू भयो भने होइन, सक्सेस भयो भने भइहाल्यो, भएन भने अब के हुन्छ हेरौँ होला।